आदरणीय श्रोता नमस्कार। कार्यक्रम सिटिजन हाटकमा स्वागत छ। प्राविधिक मित्र विभोर अधिकारीसँगै उपस्थित भएको छु म कार्यक्रम प्रस्तोता दीपक धिताल। तपाईंकै चासो अनि सरोकारका विषयमा केन्द्रित रहने कार्यक्रम सिटिजन हाटक हप्ताको 4 दिन यसै समयमा सुन्दै आइरहनु भएको छ। राति 9 बजेसम्म तपाई यो कार्यक्रम सुन्न सक्नुहुनेछ। समसामयिक विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्छौं। देशभरका विभिन्न रेडियो स्टेशन citizenfm.com र सिटिजन 94 एफएमबाट यो कार्यक्रम तपाई सुनिरहनु भएको छ। आज हामी पछिल्लो राजनीतिक अवस्था र नयाँ संविधान जारी गर्नका लागि भएका प्रयासहरू, अहिले दलहरूबीच देखिएको ध्रुवीकरणलाई कसरी मेट्न सकिन्छ, सहमतिका लागि बिन्दुहरू र प्रश्नावली समिति गठनको जुन प्रस्ताव सँगसँगै अबको राजनीतिक कोर्स कुन बाटोमा अगाडि बढिरहेको छ भन्ने यावत विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं। आज हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका नेता एवं सभासद जगदीश्वर नरसिंह केसी। मान्यज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ,
आज कसरी सुरु गरौँ कार्यक्रम भने, खाना खाएर आउनुभयो?
खाएँ।
ग्यासमै पकाएर हो?
हो, एकदम ग्यासमै पकाएर।
सिलिन्डर टन्न छन् घरमा?
टन्न चाहिँ छैन तर सर्टेजै छ।
सर्टेज छ। कसरी ल्याउनुहुन्छ तपाईँहरू चाहिँ ग्यासको सिलिन्डरहरू? अब लाइन त बस्नुहुन्न होला पक्कै पनि, कस्तो हुन्छ?
होइन, अब ती यसो छ, ती छिमेकमा ग्यास डिपो छ, त्यो भाइले ल्याइदिने गरेको थियो।
हजुर,
त अहिले धेरै भयो, लगभग सकिन लागेको छ। मैले भनिरहेको छु, आ छैन दाइ भनिरहेको छ, त्यही अवस्था छ, सकिन लाग्यो।
अहिले धेरैको छिमेकमा त छन् अब डिपोहरू, तर नपाएर हेर्नुहोस् न कस्तो बिजोकी पारा छ भने नि। एउटा मैले भन्न खोजेको तपाईँहरूकै नेतृत्वमा अहिले सरकार छ, कंग्रेसकै नेतृत्वमा सरकार, यो भइरहँदा जनजीविकाको पाटोमा कंग्रेसको सरकारले केही पनि गर्न सकेन भन्ने आम नागरिकको एउटा गुनासो आइरह्यो।
होइन, अब यसो केही पनि गर्न सकेन भन्ने पनि होइन, नगरेको पनि छैन, तर स्वाभाविक रूपमा सहज रूपले अहिले आम पब्लिकले, आम नागरिकले ग्यास पैसा तिरेर पनि ग्यास पाउन नसक्नु दुःखद कुरो हो। अब यसमा वास्तवमा भन्ने हो भने अब हाम्रो डिपोमा गएका अब ग्यास उद्योग व्यापारी साथीहरूले अलिकति यसलाई अलि बढी सर्टेज बनाउने काम पनि त्यहाँबाट नै भएको छ। होइन भने सरकारले जति हो नियमित आवश्यक ग्यास, त्यो नियमित आवश्यकता भन्दा बढी उपलब्ध गराउने व्यवस्था गरिरहेको छ भनेर भनिरहेको अवस्था छ।
जनजीविकाको पाटोमा अहिलेको यो सरकारले विशेष चासो दिएको जस्तो लाग्छ तपाईँ स्वयंलाई?
होइन, अब यसो अहिले गभर्मेन्ट सरकार जसरी संविधान निर्माणको बाटोमा अलिकति बढी समयमा दिएको हो, केन्द्रित भएको हो।
संविधान निर्माणको बाटोमा केन्द्रित भयो भन्दैमा जनतालाई त अहिले मैले भन्न खोजेको मान्यज्यू, जनतालाई संविधानको कुरै भएन। जनतालाई संविधान भन्दा अगाडि खान पाइयोस्, भोको पेट र खाली हातले अरू मलाई संविधान चाहियो भनेर उफ्रन सकिँदैन कि अब।
होइन, त्यो त तपाईँले भने दीपकजी स्वाभाविक हो। संविधान निर्माणको पाटो एकतिर हो भने अर्को जनताको दैनिक उपभोग्य वस्तु सहज रूपले, सहज र सुलभ ढङ्गले उपलब्ध गराउने राज्यको दायित्व हो।
हजुर
त्यो जस्तो सुकै सङ्कटको बेलामा राज्य सरकार रहे पनि त्यो उसले उसको आफ्नो दायित्वबाट विमुख रहन मिल्दैन।
हजुर,
अहिले जसरी अब असहज परिस्थिति विशेष रूपमा ग्यास खाने पकाउने ग्यासमा रहेको छ, यो आफैमा दुःखद कुरो हो। अब यसमा वास्तवमा सरकारले जसरी सहज उपलब्ध गराउन सक्नु पर्थ्यो, नसकेको कुरो सत्य हो, सत्य कुरो स्वीकार्नै पर्छ।
आज यतापट्टिबाट सुरु भयो, अब प्रसङ्गतर्फ केन्द्रित हौँ।
अब
माघ 8 मा संविधान दिन नसक्दा आत्मग्लानी भएको छैन मान्यज्यू?
माघ 8 गते संविधान नबनाउँदा स्वाभाविक रूपले आत्मग्लानि भएको छ र मैले एउटा संविधान सभाको सदस्यको हैसियतले त्यही दिन बेलुका मैले आफ्नो एउटा प्रेस विज्ञप्ति निकालेँ।
माफी माग्नु भयो भन्ने सुनियो।
म संविधान सभाको सदस्य, अघिल्लो संविधान सभामा सदस्य थिएँ। अहिले एक वर्षभित्रमा हामीले संविधान दिन्छौँ भन्ने प्रतिबद्धता थियो। आज 8 गते माघ संविधान दिने प्रतिबद्धता होइन, प्रारम्भ गर्ने परिस्थिति पनि रहेन। त्यसले गर्दा मैले आम नेपाली दिदीबहिनी दाजुभाइसँग क्षमा माग्दै म एउटा सदस्य, संविधान सभाको सदस्यको हैसियतले क्षमा मागेको छु। त्यसमा दिन नसक्नुमा त्यो आफैमा पनि हिंताबोध, आफैमा पनि असहजता लाग्नु स्वाभाविकै हो।
गाउँ जानु भएको छ कि छैन माघ 8 पछि?
म माघ 8 गते संविधान दिन नसकेपछि यहाँ 9 गते संविधान सभाको बैठक थियो। मैले संविधान सभाको बैठक छाडेर म नुवाकोट गएँ। म 4वटा गाउँ विकास समितिमा पुगेँ। त्यही दिन भोलिपल्ट सुनखाने, थानपाती, थानसिङ, सुरेमती पुगेँ र मैले गाउँ गाउँमा साथीहरू भेटेँ। मैले दिएको वक्तव्य
कार्यकर्ता भेट्नुभयो कि जनता भेट्नुभयो त्यहाँ गएर?
होइन, मैले सर्वसाधारण, अब जनता भन्नुभन्दा पनि सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरू भेटेँ। अब भेटेँ सबैलाई। मैले आफूले अघिल्लो दिनमा 8 गते धेरै टेलिभिजनहरूमा मेरो आफ्ना विचार मैले स्पष्टसँग राखेका थिएँ। त्यो विचारले पनि उहाँहरू त्यही विषयमा पनि छलफल गर्दै हुनुहुँदो रहेछ। मैले त्यसमा एउटा भनेको थिएँ, एकीकृत माओवादी बाघको घोडा चढ्यो, बाघको घोडा चढ्यो अघि बढ्यो, बाघबाट ओर्ल्यौँ बाघले खान्छ, नओर्ल्यौँ सधैँभरि बाघमाथि नै रहने भयो आज भनेर बोलेको थिएँ कि त्यही विषय चाहिँ बहसको विषय बनेछ गाउँ जाँदा। तपाईँले हिजो यो बोलेको विषय हामी छलफल गरिरहेका थियौँ, बहस गरिरहेका थियौँ भनेर सुनाउँदै हुनुहुन्थ्यो।
अर्काको बारेमा टिप्पणी गर्ने हाम्रो नेताहरूको चरित्रै भयो। अनि संविधान निर्माण भनौँ न, ती विषयमा केन्द्रित हुनुभन्दा एकले अर्कालाई आरोप प्रत्यारोप लगाइयो भने आफू अलिकति माथि होइन्छ भन्ने अर्को एउटा दम्भ पनि हो कि मान्यज्यू?
होइन, वास्तवमा किन आरोप प्रत्यारोप लाउने, किन लाउने? आखिर संविधान निर्माणको बाटोमा जो एक वर्ष अगाडिको संविधान सभाको निर्वाचन भयो, यिनै दलहरू हुन्, त्यसमा मेरो पार्टी नेपाली कङ्ग्रेस, एमाले, माओवादी लगायतका सबै दलहरूले हामीले जनता बीचमा भन्यौँ नि, जनताले एक वर्षभित्र संविधान बना भनेर भोट दिया होइन, जनताले भोट दिएका त हामी जान्ने भयो के भने उपबुजुर्ग भन्छौँ नि, हामी गाउँ समाजमा उपबुजुर्ग भन्छौँ, त्यस्तै उपबुजुर्ग बनेर एक वर्षभित्रमा हामी संविधान बनाउँछौँ भनेर हामीले भन्यौँ। तर एक वर्षको बीचमा हामीले संविधान बनाउन दिन सकेनौँ। त्यो नसक्नाको कारण त्यसको पछाडि के के छ भन्ने विषय कसैलाई मैले अहिले तपाईँको बिचमा कसैलाई कुरा काट्ने, कसैका विरुद्धमा बोल्दाखेरि आनन्द आउँछ भन्ने कुरा भन्नुभयो होइन। किन गाली गर्ने? संविधान बनाउन माघ 8 गते सबैले सहमतिका साथ गएको भए त कसैलाई गाली गर्नुपर्ने कुरै थिएन।
किन सकिएन? यसो सर्टमा बताइदिनु न, छोटो रूपमा।
होइन, नसकिएको कारण त स्पष्ट छ नि। जस्तो संविधान सभाभित्र हामीसँग संविधान सभामा एउटा पहिलो कुरो सहमति आधारमा संविधान निर्माण गर्ने, सहमति आधारमा संविधान निर्माण गर्नको लागि सकिएन। दोस्रो विकल्प थियो हामीसँग सहमति आधारमा संविधान नबन्ने, बहुमती आधारमा संविधान निर्माण गर्ने। दोस्रो बहुमती आधारमा संविधान निर्माण गर्नको लागि पनि दलहरूको बीचमा पहिलो बहुमतीय प्रक्रियामा जाने सहमति हुनुपर्ने, त्यो विकल्प दोस्रो विकल्पमा सहमति हुन सकेन। पहिलोमा पनि सहमति नगर्ने, दोस्रो विकल्पमा बहुमती प्रणालीमा नै जान नचाहने, तेस्रो विकल्प हामीसँग संविधान सभाले संविधान निर्माणका अन्तर्वस्तुमा छलफल गरे संविधान निर्माण नगरे जनताको बीचमा जनमत संग्रहबाट भन्ने पनि टुङ्ग्याउने तेस्रो विकल्प पनि थियो। तेस्रो विकल्पमा पनि हामी जान चाहेनौँ, हामी जान सकेनौँ, जान दिन साथीहरूले मान्नु भएन। त भन्नुहुन्छ अझै पनि जनताको दम्ब घमण्ड जनता नाम लिन पनि छाड्नुहुन्न। जनताको नाम लिन नछाड्ने, जनताको घमण्ड दम्ब गर्नेले जनता बीचमा जाने आँट र हिम्मत चाहिँ राख्नुपर्छ। अब मैले यो भन्दै गर्दा फेरि तपाईँले फेरि कसैलाई गाली गर्न मजा आउँछ भन्ठान्नुहुन्छ, होइन। त्यो त जनता बीचमा जाने त आँट गर्नु पर्यो नि, आरोप लाउनु होइन नि।
गाली होइन, आरोपको कुरा गर्छु। मलाई तपाईँ पहिलो संविधान सभा हुनुभएदेखि मैले तपाईँसँग कुराकानी यही स्टेसनमा बसेर, तपाईँ त्यहीँ म यहीँ बसेर गरेकै छु।
हो, एकदम एकदम गयो।
पहिलो संविधान सभामा हुँदा नि, दोस्रो संविधान सभामा पनि तपाईँ आउनुभयो, भागेकै कुरालाई भनौँ। यति बेला के थियो भने तपाईँको अब जो संविधान बनाउन नचाहने शक्ति छ, उग्रवादतिरको बढी उन्मुख हुने शक्ति छ, त्यसलाई जनताले ठुलो दल बनाइदिए, जनताले त्यति बेला भुल गरे, माओवादीले के के नै गर्छ भनेर आश देखाइदिएर भोट हाले, केही गरेन। अब अर्कोचोटि संविधान त्यो विघटन भइसके पछाडि फेरि तपाईँको इन्टरभ्यूमा के भयो भने अब हामीलाई 2/3 मत दिनुहोस्, हामी संविधान जारी गर्छौँ, अथवा विचार मिल्नेलाई दिनुहोस् भनेर भन्दा तपाईँहरूको अहिले एक विचार मिलेको छ कङ्ग्रेस एमाले, 2/3 पनि छ। हेर्नुहोस् न, अब एकीकृत माओवादी ठुलो हुँदा उसले बन्न दिएन भने अहिले उता सानो हुँदा पनि हाम्रो 2/3 हुँदा पनि दिएनन् भनेर तपाईँले भन्दा कसरी सुहाउँछ?
सुन्नुहोस्, अब यो के हो भने हामीले अघिल्लो संविधान सभामा कसैले पनि दुई तिहाई ल्याउन सकेन, कसैले पनि बहुमत ल्याउन सकेन, दुई तिहाई कोहीसँग पनि थिएन। हामीले सहमति आधारमै संविधान निर्माण गरौँ भनेर अन्तिम चरणमा अन्तिम बिन्दुसम्म सहमतिको बाटो नखोजेका होइनौँ, खोजेका हौँ। तर गएको संविधान सभामा एकीकृत माओवादीले त अझ सबभन्दा ठुलो शब्द र स्वरमा भन्नुपर्दा भीष्म प्रतिज्ञा भन्छन्, भीष्म प्रतिज्ञा गर्यो भन्यो। 64 सालको संविधान सभामा हामीलाई दुई तिहाई बहुमत दिनु भएन, अबको संविधान सभामा हामीलाई दुई तिहाई बहुमत दिनुहोस्, दुई तिहाई बहुमत दिनुभयो भने हामी नेपाली जनतालाई संविधान दिन्छौँ भनेर एकीकृत माओवादीले नै भन्यो। आज त्यही एकीकृत माओवादी उहाँहरू हिजो आफूलाई 2/3 बहुमतका दिनुहोस् हामी लोकतान्त्रिक संविधान बनाउँछौँ भनेर भन्ने दल आज त्यही संविधान सभाभित्र 2/3 बहुमत सहमति हुन सक्दैन भने हामी प्रक्रियामा गएर पनि 2/3 बहुमतका आधारमा पनि संविधान चाहिँ घोषणा गर्छौँ। यो नेपाली जनताको बीचमा हामी सबैको साझा प्रतिबद्धता हो भन्दा पनि उहाँहरू प्रक्रिया 2/3 बहुमत र प्रक्रियाका आधारमा संविधान निर्माण गर्न नदिएर संसदभित्रको वितण्डा, उग्र वामपन्थी र उग्र दक्षिणपन्थीले संसदभित्र गरेको वितण्डालाई तपाईँले एकचोटि स्मरण गर्ने हो भने कसले गर्दा संविधान निर्माण गर्न दिएनन्, किन संविधान निर्माण गर्न दिएनन्? उहाँहरू संविधान निर्माण यो देशमा नेपाली जनतालाई लोकतान्त्रिक संविधान दिन पक्षमा हुनुहुन्छ कि हुनुहुन्न, यो चिज हामीले पहिलो बुझाइ चाहिँ हामी हरेक नेपालीले बुझाउनु पर्ने, बुझ्नुपर्ने त्यो हो।
एक पक्षले त मात्र केही पनि हुँदैन। ल मानौ संविधान सभामा वितण्डा मच्याइयो होला, अर्को पक्ष थियो त्यहाँ, त्यही भएर वितण्डा मचियो, एकलौटी भए त मचिने कुरै भएन। मैले भन्न खोजेको ल भदौको दोस्रो साता तेस्रो सातासम्म अन्तिम समय सीमा थियो, संवाद समितिले सहमति गर्न नसकेका अथवा त्यसलाई प्रश्नावली बनाएर अगाडि लिएर जाने भनेर तपाईँहरूले जुन प्रक्रियामा जाने कुरा गर्नु पर्थ्यो त सहमति हुँदैन भन्ने विगतको संविधान सभा सहमतिकै रटानले रद्द भयो, दोस्रो संविधान सभाको त्यत्रो समय आइसक्यो भदौसम्म, तर पनि तपाईँहरूले गर्नु भएन। अब त प्रक्रियामा जानुपर्छ भनेर अड्डी लिन नसकेकै कारण यो दुर्गति भएको होइन अस्तिको?
सुन्नुहोस् न, अब हामीले संवैधानिक तथा राजनीतिक संवाद समितिमा पहिलोचोटि पठाइयो, कुनै पनि निष्कर्ष आएन, दोस्रोचोटि पठाइयो त्यो पनि आएन, तेस्रोचोटि नै आएन, चौथोचोटि नै आएन। हामीले भन्यौँ यही अब संविधान सभाभित्र प्रवेश भइसकेको छ, अब संवैधानिक समितिमा नपठाउँ, संविधान सभाले नै यसको छलफल गरेर यसैबाट निचोड निकालेर संविधान निर्माण गर्नुपर्छ भनेर हामीले चौथो पटक पनि भन्यौँ। तर फेरि दलहरूको बीचमा 4 दिनको लागि पनि अन्तिम पटक संवैधानिक समितिमा पठाउँ, त्यो अन्तिम पटक पठाएको सहमतिबाट एउटा सहमति निर्माण भएर आयो भने त्यो सबैभन्दा उत्तम र राम्रो पक्ष हो, सुन्दर पक्ष हो। त्यसकारण किन नपठाउने? दलहरूको बीचमा फेरि सहमति भयो, 4 दिनलाई पठायौँ। तर जस्ताको तस्तै 4 दिनको बिचमा आउँदा पनि जे थियो त्यही आयो। त्यो आइसकेपछि फेरि उहाँहरू संवैधानिक तथा राजनीतिक संवाद समितिमा पठाउँ भन्नुहुन्छ, फेरि त्यहाँ पठाउने हो भने त
थाहा थियो होइन तपाईँलाई जस्ताको तस्तै आउँछ भन्ने तपाईँहरूलाई?
थाहा थियो। तर अब के गर्नुहुन्छ, तैपनि आशा राख्नु पर्यो, भरोसा गर्नु पर्यो। दलहरू यत्रो दलहरूको बीचमा सहमति हुन सक्छ, सहमतिबाटै मुलुकले एउटा लोकतान्त्रिक संविधान पाउन सक्छ भने हामीले विवाद, झगडा, असहमतिका बीचबाट संविधान ल्याउनु उपयुक्त होइन भन्ने त हामीले अहिले पनि ठाने हौँ। अझै पनि हामीले प्रस्तावना समिति गठन भएको छ। प्रस्तावना समितिको समय, मिटिङ बस्ने समय 5 दिन, उहाँले 10 दिनको समय माग्नुभयो। 5 दिन प्रस्तावना समितिको अझै उहाँको सदस्यहरू, मान्य सदस्यहरूको नाम थप्ने, अर्को 5 दिन बैठक बसेपछि 5 दिनमा प्रश्नावली तयार गर्ने, भनेपछि 10 दिनको समय उहाँले सहमतिको लागि हामीलाई 10 दिनको समय दिनुहोस् भने त्यो 10 दिनको समय त्यसलाई मिलाएको, अझै पनि उहाँको 10 दिनको बिचमा हुन सक्ने सहमति भयो भने हुनसक्छ।
तर विपक्षी यति बेला चिडिएका छन्। अहिले ध्रुवीकरण भयो संविधान सभामा, सभाध्यक्षले कलङ्कको टीका लगाए भनेर जुन विपक्षी दल एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहालको जुन अभिव्यक्ति आयो सभामुखको जुन कदम सँगसँगै, अब विपक्षीलाई चिडाएर तपाईँहरू कसरी जानुहुन्छ? 73 सदस्यमा 49 सदस्य समितिका सदस्य भइरहँदा विपक्षी त्यसमा आएनन् भने तपाईँहरूले एकलौटी रूपमा कसरी प्रश्नावली बनाउनुहुन्छ जुन अहिलेको यो प्रस्तावलाई मस्यौदा समितिमा पठाउनको लागि?
अब एउटा चिज के थियो भने हामीले पहिल्यै संविधान सभाबाट पूर्ण रूपले सहमतिमा संविधान बन्न सक्दैन भन्ने कुरो हरेकले बुझ्नु पर्थ्यो। किनभने होला संविधान निर्माणका हरेक अन्तर्वस्तुमा, असहमतिका शब्दहरूमा, वाक्यांशहरूमा, फुल स्टपमा काहीँ विवाद भयो भने त्यसमा 2/3 बहुमत चाहिन्छ। तर पूर्ण रूपले सहमतिको संविधान त हामीसँग बन्ने अवस्था थिएन। उता संघीयताको खिलाफमा संघीयतै हुनुहुन्न भनेर चित्रबहादुर केसीको पार्टी लागिरहनु भएको छ। उता कमल थापाको पार्टी राजतन्त्र को पुनर्स्थापना, राजतन्त्रलाई स्पेस चाहिन्छ भनेर लागिरहेको अवस्था थियो। भनेपछि एउटा दल, दुईटा दल, तीनटा दल त अझै संविधान निर्माणका अन्तर्वस्तुमा पूर्ण रूपले सहमति गर्ने अवस्था त फेरि थिएन। त्यसले गर्दाखेरि एकीकृत माओवादी एउटा नआउँदा साथ पूर्ण रूपले सहमति भएको हुने, आउँदा साथ चाहिँ पूर्ण रूपको सहमति हुने, सहमति संविधान बन्ने, ऊ एउटाले असहमति जनाउँदाखेरि अरू सबै एकातिर हुँदा पनि असहमति हुने भन्ने कुरो यो गलत हो। र हेर्नुहोस्, संविधान निर्माणको विश्वको इतिहासलाई हेर्नुहोस्, कुनै पनि देशमा सर्वसम्मत रूपले सहमतिको संविधान बनेको कहाँ छ?
तपाईँ हाम्रो छिमेकी देश भारतको संविधान निर्माण पनि 22% संविधान सभाका सदस्यले आफ्नो राय सहित नोट अफ डिसेन्ट लेख्नु भएको छ र त्यही संविधान अन्तर्गत कति समय उहाँले भाग लिनु भएन, पछि त्यही संविधानलाई संशोधन गर्दै उहाँहरूको माग पनि पुरा गर्दै राजनीतिक मूल प्रवाहमा प्रवेश गर्नुभयो। त्यसकारण यहाँ पनि असहमति भएका विषय हुन सक्छ, आफूले राखेको एजेन्डा पास नहुन सक्छ संविधान सभाबाट। भोलिका दिनहरूमा पनि जनताको धम्की लाउने र जनताको धाक लाउने दलहरूले जनताको बीचमा जाने, दुई तिहाई बहुमत ल्याउने, फेरि त्यो संविधान संशोधन गर्ने, आफ्नो अनुकूलको बनाउने, फेरि अगाडि बढ्ने हो नि।
तर त्यो सम्भावना यति बेला देखिँदैन। यही संविधान सभाबाटै गर्नुपर्छ। संविधान सभा एक जुगमा एकचोटि हुने हो भनेको, तर नेपालको सन्दर्भमा दुईचोटि भयो। यो सँगसँगै अब तपाईँहरूले कसरी मिलाउनुहुन्छ भन्न खोजेको, एउटा अहिले संविधान सभा र व्यवस्थापिका संसदको समिति बैठक नै बहिष्कार गरेको छ नेपालको इतिहासमा पहिलो पटक फेरि। र यो घडीमा तपाईँहरूले कसरी विपक्षीलाई मनाउनुहुन्छ अथवा प्रक्रियामा सामेल गराउन पनि सहमति चाहियो नि, प्रक्रियामा जान्छु भन्दा त सहमति चाहियो, फेरि त्यो अवस्थामा कसरी लिएर आउन सक्नुहुन्छ अहिले तपाईँहरूले, अहिले सत्ता पक्ष भनेर भनेका दलहरूले? यो घडीमा एउटा झन् अनिश्चित पो भयो जस्तो लाग्छ कि संविधान आउने बाटो त।
यसो हेर्नुहोस्, अब के छ भने हाम्रो नियमावली जो बनायौँ नि, त्यो नियमावली सबै दलहरूको ले सर्वसम्मत ढङ्गले बनाएकै हौँ, हामी सबैको सहमतिमा बनाएको हो।
हजुर
त्यो नियमावलीमा बनाइए अनुसार सहमति हुन नसकेपछि दोस्रो विकल्पमा प्रक्रियामा जाने हो। त्यो प्रक्रियामा जान पनि होला आफ्नो विचार त्यहाँ राख्ने हो, तर प्रक्रियामा जान सहमति गर्नु पर्ने। आफूले बनाएको नियमावली आफै नै त्यसको खिलाफमा हो, उहाँहरू लाग्नुभयो।
तर संविधान सभालाई नै उहाँहरूले विरोध गरेर संविधान सभालाई असहयोग गरेर सडकमा आइसक्नु भयो भने कसरी जानुहुन्छ? प्रक्रियामा जाने हो भनेर सहमति त हुनु पर्यो नि।
सुन्नुहोस्, एउटा चिज के छ भने सडकमा आउने आफू संविधान सभाभित्र जनमतबाट कमजोर हुने, जनमतबाट तिरस्कृत हुने, जनताले फाँकिएको अवस्था तल्लो पहिलो हिजो पहिलो पार्टी गएको पार्टी तेस्रो अवस्थामा पुग्ने, अनि त्यसपछि आफ्नो हैसियत चाहिँ हिजोकै जस्तो म सम्पूर्ण लगाम मैसँग छ भन्ने किसिमको उहाँको जुन घमण्ड देखाउनु भयो, दम्भ देखाउनु भयो, यो वास्तवमा आफैमा असहज हो। किनभने उहाँहरू अराजनीतिक निर्णय गर्नुभयो। उहाँले कहिले पनि यो निर्णय उहाँहरूबाट जुन निर्णय आयो उहाँहरू अराजनीतिक निर्णय गर्नुभयो। उहाँले संसदीय प्रणालीभित्र प्रवेश गरिसकेको अवस्थामा ठिक छ, उहाँले के हुन् भन्न सम्म सक्नुहुन्थ्यो भने हामी राजनीतिक दलहरूसँग अहिले छलफलमा बस्दैनौँ, त्यो उहाँहरूकोले भन्न सक्नुहुन्थ्यो, त्यो किनभने त्यो दलहरूसँगकोलाई अलिकति थ्रेट गर्ने कुरो हो। तर संविधान सभाका मिटिङमा भाग लिँदैनौँ, व्यवस्थापिका संसदको बैठकमा भाग लिँदैनौँ, समितिहरूमा भाग लिँदैनौँ। उहाँलाई जनताले के भनेर पठाएको? संविधान सभामा किन भोट हालेको? व्यवस्थापिका संसदको सदस्य भएर जनताका विकास निर्माणको कामदेखि लिएर जनताका दैनिक दुःख सुखमा त्यहाँ गएर हाम्रो आवाज उठाउला भनेर पठाएको होइन। आज जनताले जुन लक्ष्य राखेर व्यवस्थापिका संविधान सभाको सदस्य, व्यवस्थापिका संसदको सदस्य बनाएर पठाए, ती सदस्यहरूले कुनै पनि संसदीय र व्यवस्थापिका संसदका समितिहरू र संविधान सभाका अन्य मिटिङहरूमा भाग लिन्न भनेर भन्नुको पछाडि उहाँहरूको नियत के छ?
मैले बुझेँ, अब तपाईँले भन्न खोजेको कसरी मिलाउनुहुन्छ भन्न खोजेको मात्रै हो तपाईँहरूले।
नियत कहाँ लुकेको छ? होइन, अब यसो कसरी मिलाउनुहुन्छ भने त हेर्नुहोस्, सबैले आफ्नो हैसियतलाई चिन्नुपर्छ। मैले मेरो हैसियत नचिनी भने म बिग्रिन्छु। मैले मेरो हैसियतलाई पनि बुझेर म यो अवस्थामा छु, म यो देशको सबभन्दा ठुलो पार्टी काङ्ग्रेस हो, दोस्रो पार्टी एकीकृत माओवादी हो, एकीकृत माओवादी एमाले हो। काङ्ग्रेस र एमाले दुई तिहाई बहुमतको छेउमै छन् र हामी अलिकति सानो टुकुडी छौँ। हामी सानो टुकुडीको हैसियतलाई पनि हामीले बुझ्नुपर्छ, त्यसमा भन्ने ढङ्गले सोच्नु पर्यो नि।
हो, तर उहाँहरू अङ्कगणितलाई लिनुभयो भनेर तपाईँहरूको अहिले विरोध गरिरहनु भएको छ, आरोप लगाइरहनु भएको छ। यो जनादेश होइन, यो मतादेश मात्रै हो, जनादेशले यस्तो गरेकै होइन भनेर उहाँहरूको अर्को यतिखेर खण्डन हुन्छ नि फेरि।
होइन, उहाँहरू जनादेश र मतादेश भनेर भन्नुहुन्छ। जनादेश भने चाहिँ यो के भने मैले भन्नु खोजेँ, हिजो उहाँहरू दुई तिहाई 237 सिट ल्याउनु भएको थियो, के भन्नुभयो? त्यो रेकर्ड हेर्नुहोस् त, तपाईँको एफएममा कतै छ भने रेकर्ड हेर्नुहोस् त। नेपाली जनताको जनादेश हामीसँग छ, यी साना हामीलाई त हौवा पार्टी भन्नुभयो। त्यो बेलामा आजको एकीकृत माओवादी भन्दा ठुलो दल काङ्ग्रेस एमाले हुँदाखेरि हामी हौवा पार्टी भयौँ। आज उहाँहरू तेस्रो पार्टीमा पनि 80 सिट ननगाउँदाखेरि अनि यसलाई जनादेश होइन, यो मतादेश हो। यो जसरी हेर्नुहोस्, कुलो र कुलो जता बङ्ग्याइ जान्छ भने जस्तै जता लगे पनि हुन्छ, तर यो जनादेश हो, नेपाली जनताको जनमत हो। नेपाली जनताले 64 सालको संविधान सभाभित्रको जुन फोहोरी गेम र खेल एकीकृत माओवादीको देखे, त्यसका खिलाफमा उहाँले उठाएको, मैले अहिले भने जस्तो बाघको घोडा चढेको भनेको जातीय राज्यको कुरा उठाउनु भयो। त्यो जातीय राज्य बाघको, मैले अहिले भने बाघको घोडा भनेको जातीय राज्य, त्यहाँबाट ओर्ल्यौँ, छाडिदिउँ, बाघ जातीय राज्य छाडिदिउँ, त्यसैले खान्छ। आफूले उठाएको आवाज, आफूले उठाएको विषयले उहाँलाई खान्छ। नछाडौँ, तीमाथि बसिरहनु भयो, समस्याको समाधान कहिले पनि भएन भने जस्तै उहाँहरू अहिले सङ्कटमा फेरि पनि पर्नु भएको सङ्कटमा त्यही हो। किनभने त्यसले गर्दाखेरि हामी अहिले पनि आजको दिनमा पनि यो मुलुक नेपाली जनता हामी सबैको साझा देश हो, साझा दायित्व हो। हामी सबैको साझा दायित्व सम्झेर अझै मिलेर टेबलमा बसेर सहमतिबाटै, सहमति र सहकार्यबाटै संविधान निर्माण गर्न सक्यो भने त्योभन्दा राम्रो सुन्दर पक्ष अरू हुन सक्दैन।
अब कहिले आउँछ संविधान? अब प्रक्रियामा गएकै हो त यो विषय?
होइन, प्रक्रियामा त लगभग अब प्रस्तावना समिति, संविधान सभा नियमावली अनुसार गएकै छ।
ल मानौ प्रक्रियामा यदि एकीकृत माओवादी विपक्षी दलले सहभागिता जनाइदिएन भने अहिले यो समिति छ नि जुन प्रस्तावना समिति, त्यसमा आफ्ना सदस्यहरूको नाम दिएन, प्रक्रियामा हामी जाँदै जाँदैनौँ भनेर अगाडि गयो भने राजनीतिक कोर्स कुन बाटोमा जान्छ अब?
होइन, अब हेर्नुहोस्, अहिलेसम्मको जुन परिस्थिति छ उहाँलाई 5 दिनको समय अझै उहाँले प्रस्तावना समितिमा नाम दिनको लागि अड्किएको छ। दिनु भएन भने प्रस्तावना समिति बनेको छ, नियमावलीको 91 अनुसार बनेको छ। उहाँहरू हामी सबैले संविधान सभाबाट सर्वसम्मतले पास गरेको नियमावली हो। आफूले नियम पास गरेको नियमावली, आफूले बनाएको कानुनलाई उल्लङ्घन गरेर कोही कतै जान्छ भने त्यसको हेर्नुहोस्, भिर हम्फाल्ने गाईलाई राम बोल्ने हो, काँध हाल्न सकिँदैन। त्यसकारण प्रक्रियामा अघि बढिसक्यो, संविधान निर्माण गर्नुपर्छ। त्यसका लागि अब जतिजनाको समिति छ त्यो समितिले प्रश्नावली बनाउने, त्यहाँ प्रश्नावली बनाउँदा वास्तवमा अहिले उहाँहरू प्रश्नावली बनाउँदा पनि प्रवेश गर्ने हो भने उहाँहरूका असहमतिको विषय पनि प्रश्नावलीमा आउँछ, सहमतिको विषय पनि प्रश्नावलीमा आउँछ। सबै संविधान सभाभित्र भएका दलहरूको जे जति आफ्ना एजेन्डा छन् त्यो पनि प्रश्नावलीमा आउँछ। त्यो प्रश्नावलीमा आउने भइसकेपछि वास्तवमा उहाँले यो किसिमले वितण्डा मचाउनै पर्ने अवस्था थिएन है।
त्यही त वितण्डा मच्याएको उहाँहरूले के छ भने विपक्षी मोर्चाले अब उहाँहरूले तपाईँहरूलाई कङ्ग्रेस एमालेलाई चाहिँ यति बेला पुरातनवादी र आफू परिवर्तनकामी शक्ति भन्छन्। परिवर्तनकामी शक्तिलाई ल बाहिर राखेर तपाईँहरूले अब भिरबाट लड्ने गोरुलाई राम राम मात्रै भन्न सकिन्छ भने चाहिँ कसरी बाहिर राखेर तपाईँले बनाउन सक्नुहुन्छ? अनि फेरि उहाँहरूको त मोर्चाबन्दी गरेर अहिले सरकारलाई तर्साइदिरहेको छन्, संविधान सभा सत्तारूढ दलहरूलाई संविधान सभामा तर्साइदिरहेका छन्, कसरी अगाडि बढ्ने?
होइन, अब तर्सा सबै चिज हेर्नुहोस्, तर्साउने भने बिरालोले झ्याल ढोका थुनेर भित्र तर्साउनु खोज्नु भने एउटा बिरालोले पग्यायो भने मै हुँ भन्ने कुकुर, ठुलो भोटे कुकुर भने त्यसलाई पनि त्यसले तीभित्र निमटेर मारिदिन्छ। त्यस कारण त्यो परिस्थिति त्यहाँ पनि हुन्छ। त्यस कारण सानातिना उहाँको शक्तिले तर्साउ ठिक छ, सबैका कुरा सुन्नुपर्छ, सबैका भावनालाई समेट्नुपर्छ भन्ने आफ्नो ठाउँ छ। तर्साएकै भएले तर्सिने। अनि जनमत किन चाहियो त? किन चाहियो गएको संविधान सभाको पहिलो चुनाव, किन गएको संविधान सभाको दोस्रो चुनाव? किनभने 2/3 बहुमत भोलि
अहिले त लाग्छ नेताहरूलाई जागिर खान जस्तो छ मान्यज्यू, साँच्चै भन्नुपर्दा त।
होइन। अब अहिले त हामीलाई पनि के दुःख लागिसक्यो भने अब संविधान सभामा प्रवेश भयो, पहिलोमा पनि भयो संविधान सभाको सदस्य, अहिले पनि संविधान सभाको सदस्य बनाउनु पर्ने संविधान बनाउन सकिया छैन। अनि अब जसरी तपाईँले भने जस्तो प्रश्न अन्तबाट नआउने होइन, नआउँदाखेरि अप्ठ्यारो हामीलाई पनि लाग्छ। तर लाग्दा लाग्दै पनि एउटा चिज चाहिँ के बुझ्नु पर्यो भने संविधान सभाको चुनाव अहिले माओवादी र मोर्चाका साथीहरूको भनाइअनुसार संविधान सभाको चुनाव चाहिँदैन। त्यही बेला दलहरूको बिचमा सहमति गरिदिएको भए हुन्थ्यो। उहाँले 12 बुँदे सहमतिको जग मात्रै भनिरहनुहुन्छ एक माओवादी। 12 बुँदे सहमतिको जग भनेको यो मुलुक गणतन्त्रमा गयो, यो मुलुक संविधान सभाको चुनाव भयो, यो मुलुक संघीयतामा जाने भयो। यो 12 बुँदे सहमतिदेखि लिएर मधेस आन्दोलनको जग हो। त जगमा चाहिँ के भन्यो भने संविधान सभाको चुनाव गर्ने, त्यसले बनाएको संविधान बनाउने, संघीयतामा यो देश जाने, कति संख्या बनाउने, नामाकरण के गर्ने कुरो संविधान सभाले गर्ने, त्यो जगमा त्यहाँ भनेको छैन।
संविधान सभाले गर्ने।
त्यो न त त्यसले निर्णय गरिदिएको भइ भइहाल्थ्यो नि त। ती संघीयता गणतन्त्रको घोषणा पहिलो संविधान सभाले सबभन्दा पहिलो काम गरिहाल्यो भनेपछि उहाँले के भन्न खोज्या के? जहिले पनि 12 बुँदे सहमतिको जग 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 भनिरहनुहुन्छ, तर 12 बुँदे सहमतिको जगबाट संविधान सभा चुनाव भएको, संघीयतामा जाने निर्णय भएको, गणतन्त्रमा जाने निर्णय भएको चिज भइसक्यो। अब बाँकी चिज संविधान सभाको बैठकले, संविधान सभाले गर्ने हो। त्यो नेपाली जनताको जनादेशबाट प्राप्त भएको प्रतिनिधिमूलक संस्थाले निर्णय गर्ने हो। त्यो निर्णय बहुमतको निर्णयलाई, दुई तिहाई बहुमतको निर्णयलाई उहाँले स्वीकार्नुपर्छ। स्वीकार्नु भन्दा विकल्प छैन। एउटा लोकतन्त्रवादी शक्तिले स्वीकार्नुपर्छ। लोकतन्त्रवादी हो भने, अब उहाँहरू लोकतन्त्रवादी हो होइन भन्ने कुरोमै प्रश्न छ।
अब दलका नेताहरूले जेठ 15 मा संविधान घोषणा हुन्छ भनेर गाईगुई सुनिन थाले बाहिर। अब त्यसैको तयारी हो अब तपाईँहरूको चाहिँ फेरि गणतन्त्र दिवसको दिन पारेर
होइन। अब हेर्नुहोस्, हामी उहाँहरू अहिले आन्दोलनको घोषणा गर्नुभएको छ। आन्दोलन के का लागि? नेपालमा
जनताको बीचमा जाने रे नि त उहाँहरू।
दुई तिहाई ठिक छ त, जनताको बीचमा त भोलि संविधान घोषणा गरेपछि जाउँ न, संविधान घोषणा गरेपछि गए हुन्छ। गएपछि के भन्नु भने हामीले हिजो जातीय कुरा पनि उठायौँ, हिजो हामीले उठाएका के के विषय हुन् हामीले संविधान सभामा सम्बोधन गर्न सकेनौँ। अब हामीलाई अब हुने निर्वाचनमा बहुमत दिनुहोस्, दुई तिहाई बहुमत दिनुहोस्। हामी हिजो नसकेका एजेन्डालाई संविधानमा संशोधन गरेर पनि तपाईँका जनताको एजेन्डा माग छन् भने त्यसलाई पुरा गर्छौँ भनेर गए भइहाल्यो नि। जनताका सँग त जाने विभिन्न बाटोहरू छन् त। धम्की चाहिँ धम्की मात्रै हेर्नुहोस्, यहाँ त जनतालाई के भइसक्यो भने जनता भन्ने जो शब्द छ नि, यो शब्द जसरी उहाँहरूले लिगर्नु भएको छ, यो नै यो शब्दको सही ढङ्गले प्रयोग भएन।
कुराकानीलाई निरन्तरता दिन्छु मान्यज्यू। आदरणीय श्रोता, आज हामी कुराकानी गरिरहेका छौँ जगदीश्वर नरसिंह केसी, नेपाली कंग्रेसका नेता एवं सभासद। अब तपाईँको प्रश्न 47 20 994, 47 21 894 मा यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ आदरणीय श्रोता, कार्यक्रम सिटिजन हाटकमा हुनुहुन्छ तपाईँ। हामी कुराकानी गरिरहेका छौँ नेपाली कंग्रेसका नेता जगदीश्वर नरसिंह केसी, उहाँ सभासद पनि हुनुहुन्छ। तपाईँको प्रश्न 47 20 994, 47 21 894 मा। टेलिफोन लाइनमा कोही मित्र, नमस्कार,
नमस्कार दीपक सर, म विशाल नगर श्याम कुमार थापा बोल्दैछु सर।
प्रश्न राखिदिनुहोस् श्याम कुमारज्यू, प्रश्न राखिदिनुहोस्।
डाक्टर साहेब नमस्कार।
नमस्कार।
हजुर एउटा नेपाली काङ्ग्रेसको शक्तिशाली नेता पनि हुनुहुन्छ र पटक पटक चाहिँ मेडिकल एसोसिएसनको अध्यक्ष पनि हुनुभयो।
होइन त, जगदीश्वर नरसिंह केसीसँग कुराकानी गरिरहेका छौँ हामी।
होइन,
हजुरलाई म के भन्न चाहन्छु भने अब चाहिँ संविधान सभा त्यस्तो स्थान हो कि नेपाली जनतालाई गणतान्त्रिक लोकतान्त्रिक संविधान दिन्छु भनेर तपाईँहरू सबै पार्टीका सबै नेताहरू त्यहाँ प्रवेश गर्नुभएको, जनताले चुनेर पठाएको। ल यतिखेर नेपाली जनतालाई लाग्छ संविधान सभा भन्ने चाहिँ भवन भनेको चाहिँ नि एउटा चाहिँ जागिर खाने भर्ती केन्द्र हो कि के हो जस्तो लाग्छ।
धन्यवाद श्याम कुमार थापाज्यूलाई। उहाँको प्रश्न, अर्को एकजना मित्र प्रश्नको उत्तर लिन्छौँ अनि एकैपटक प्रश्नको उत्तर दिनुहोला। नमस्कार, यहाँको शुभ नाम?
नमस्ते दीपकजी, म रामकुमार थापा महाराजगञ्ज काठमाडौँबाट।
प्रश्न राखिदिनुहोस् रामकुमारज्यू।
सांसदजीलाई नमस्ते छ मेरो है।
नमस्कार।
एउटा कुरा त के प्रश्न छ भन्दाखेरि तपाईँ पहिलो संविधान सभा र अहिले दोस्रो संविधान सभाको उसमा संविधान बनाउन पूर्ण रूपले निकम्मा र एकदम असफल साबित भइसक्नु भएको छ, यो पुरा जनतालाई थाहा छ है। अहिले तराईमा एउटा कुरा सुनिरहेको छ, एकजना रिक्सा चालकले आफ्नो कमाइ रिक्सा चलाएर आफ्नो रिक्साको कमाइबाट त्यहाँ शीतलहरले पीडित जनताहरूलाई उसले सक्दो कम्बल बाँडिरहेको छ अरे है। हाम्रो प्रधानमन्त्री कोषमा त्यत्रो अर्बौँ लाखौँ रुपियाँ आयो है, त्यो पैसाको के काम भयो? त्यसको कुनै हिसाब किताब पनि बाहिर आएन, तपाईँहरू बोल्दा पनि बोल्नुहुन्न। दोस्रो कुरा, अब पनि जुन संविधान सभा तपाईँ बनाउन अब जुन बनाउँछु भनेर जुन मतलब पुरा सहमति बिना नै अडिरहनु भएको छ है, सबैजना नमिलिकन, अबको उसमा यो जुन 601 जनाको जुन यो नौटङ्की यो नाटककारहरू छन्, यो रहन्छन् कि रहन्नन् यस बेला? अब चाहिँ के अब?
धन्यवाद रामकुमारज्यूलाई। अब हामी अर्को मित्र लिन्छौँ। नमस्कार,
नमस्कार हजुर,
शुभ नाम हजुरको?
मेरो नाम शालिग्राम गैरे आँधीखोले, रानीबारीबाट असामटे।
प्रश्न राखिदिनुहोस्।
नमस्कार अतिथिज्यूलाई पनि।
हजुर नमस्कार।
म त्यसै मेरो घर त स्याङ्जा हो, तर मैले तपाईँलाई जहाँ तपाईँ जहाँको भए पनि मेरो देशको एउटा सांसद हुनुहुन्छ होइन, त्यही भएर मैले तपाईँलाई प्रश्न राख्न खोजेँ। यो कस्तो भन्दाखेरि देशमा कति चिजको अभाव छ होइन, तपाईँहरू बोल्न सक्नुहुन्थ्यो, कुर्सी टेबलहरू भाँचिए होइन, तर त्यही देशका जनताको लागि भाँचिएको भए कति राम्रो हुन्थ्यो। पार्टीको लागि भाँचियो, माइकहरू फुटे, ग्यासको अभाव, भ्रष्टाचार, यी सबै कुराहरू भए होइन। र एउटा मान्छेले पनि रोजगारी पाएन। एक वर्षमा यतिजना यति हजार यति लाखको लागि भनेर भन्नुहुन्छ होइन, त्यो पनि भएन, संविधान पनि बनेन। अब तपाईँहरूले चाहिँ नि यो घर नबनाइकन ठेक्का लिएको घरको चाहिँ नि पैसा फिर्ता गर्नुहुन्छ कि कसो हुन्छ? तपाईँहरूले के कुरो बुझाउनुहुन्छ? र अर्को कुरो तपाईँहरूले यो के अरे दुई ठाउँ उठ्ने जुन प्रविधि छ त्यो के गर्नुहुन्छ होला भनिदिनु नि त।
धन्यवाद शालिग्रामज्यूलाई। अब केही सामाजिक सञ्जालमा आएका प्रश्नहरू राख्छु, एकैपटक प्रश्नको उत्तर दिनु होला मान्यज्यू। मदन कुमार शर्माले प्रश्न गर्नुभएको छ नयाँ नायिकाबाट, माघ 8मा संविधान आउन नसक्नु र पशुपतिमा नाङ्गो साँडे देखिनुमा अन्तर केही छ र? यो देशमा वास्तविक हैकम कसको चल्छ? नेपाली जनताको, राजनीति दलको, राजनीति नेताको, छिमेकी राष्ट्र र उनीहरूको स्वार्थ, जे पनि बखेडा किन र केका लागि भनेर भन्नुभएको छ उहाँले। अर्को शङ्कर पाठकको प्रश्न छ, केसीजी कंग्रेस किन डराएको वा भनौँ सातो गएको बालक जस्तो लाग्दैछ? प्रजातान्त्रिक व्यवस्थामा त्यस्तो नहुनु पर्ने हो, जबकि मतको अभिभारा पनि चुकाउनु पर्ने हुन्छ कि डोकोमा थुनेर सातो बोलाउनु पर्ने हो? जय नेपाल भनेर भन्नुभएको छ भने सरोज लामाले सिन्धुलीबाट भन्नुभएको छ, संसदमा तोडफोड गर्नेलाई आफूलाई केही दुःख लागेन भनेर भनेका छन्, त्यति गर्दा त अब उहाँहरूले अझ उपद्रव मचाउन सक्नुहुन्छ, दुःखै लागेको छैन रे त्यत्रो कुर्सी माइक फोड्दा, अघि कुरो पनि उठ्यो यहाँ, त्यो गर्दा अब के गर्नुहुन्छ, उहाँहरूको सामना कसरी गर्नुहुन्छ भनेर प्रश्न छन्। एकमुष्टमा उत्तर दिनु होला मान्यज्यू।
अब श्यामजीले जुन कुमार थापाले भन्नुभयो संविधान सभाले गणतन्त्र लोकतान्त्रिक संविधान ल्याउँछु भनेर भन्ने प्रतिबद्धता व्यक्त गरेको तपाईँहरूको जागिर खाने थलो हो भन्नुभयो। वास्तवमा संविधान सभाको निर्वाचन भन्दा अगाडि नै यो मुलुकमा लोकतान्त्रिक संविधान ल्याउने, गणतन्त्रमा मुलुक जाने, सङ्घीयतामा जाने, यो संविधान सभा भन्दा अगाडि नै को प्रतिबद्धता हो। वास्तवमा हामीले जसरी अघिल्लो संविधान सभामा 4 वर्षभित्र संविधान निर्माण गर्न सकेनौँ, त्यो बेला वास्तवमा यो देशको राजनीतिक दलहरू नै दोषी छन्। हामी त्यसमा दोषीका भागी, हामी सबै समान हौँ, त्यसमा हामी पनि अछुतो चाहिँ छैनौँ। तर त्यो अछुतो हुनमा किन, के कारणले संविधान बनेन भन्ने चिजको निचोडमा हामी सबै जानुपर्छ। जस्तो म श्यामजीको प्रश्न, रामकुमारजीको प्रश्न, शालिग्रामजीको प्रश्न, यो समष्टिगत उहाँहरू तिनटैको प्रश्नको निचोडमा के जान्न चाहन्छु भने हामीले अघिल्लो 4 वर्षमा पनि संविधान बनाउन नसक्नुमा यो मुलुकमा 125 जात जाति बस्ने नेपालीहरू छौँ, 123वटा भाषा बोल्ने नेपालीहरू छौँ। हामीले 125 जात जाति बस्ने देशमा केही सीमित जातिका नाउँमा राज्य निर्माण गर्न लाग्यौँ। यसले गर्दा हामीले भन्यौँ, नेपाली कंग्रेसले के भन्यो भने यो देशमा 125 जात जाति बस्छौँ, 8वटा 7वटा 10वटा जातका नाउँमा राज्य निर्माण गर्दा 115वटा भन्दा बढी जात जातिहरूका नाउँमा राज्य खोजी हुने दिन आउला, उहाँहरू फेरि अर्को आन्दोलन र सङ्घर्ष रक्तपातको बाटो मुलुक जाला, मुलुक विखण्डनको बाटोमा अग्रसर होला। त्यसकारण हामीले कुनै पनि जात जातका नाउँमा भन्दा पनि पहिचानका, साझा पहिचानका आधारमा संघीयताको नामाकरण गर्नुपर्छ, एकल जातिका आधारमा हुँदैन भन्ने अडान 64 सालको संविधानमा पनि हाम्रो गयो, अहिलेको संविधान सभामा पनि हाम्रो त्यो अडान स्पष्ट छ। हामी त्यसमा एक इन्च पनि सबै चिज हामी सहमति गर्न सक्छौँ, त एकल जातीय राज्य निर्माण गर्न सकिँदैन। यो 2064 70 सालको मङ्सिर 4 गतेको नेपाली जनताको जनादेश हो। यो जनादेशमा शालिग्रामजी पनि हुनुहुन्छ, रामकुमार थापाजी पनि हुनुहुन्छ, श्यामकुमार थापाजी पनि हुनुहुन्छ भन्ने मलाई लाग्छ। त्यसैले गर्दा उहाँले उठाएका कतिपय प्रश्नहरूमा मेरो पनि सहमत छ, किनभने मैले नै असहमत गर्न सक्ने अवस्था छैन, किनभने यो अभावै अभाव छ देशमा। अब यो कुर्सीका खेल, कुर्सी तानातानको कुरो छ, कुर्सी भाँचिएको कुरा नि उठाउनु भएको छ। यो कुर्सी किन भाँचियो? संविधान सभाको सदस्य, मुलुकको सर्वोच्च विधायिका, सर्वोच्च विधायिकामा हामी नै हौँ ले कस्तो मान्छे रोजेछौँ भनेर एकचोटि फेरि आफूतिर पनि उहाँले फर्कँदा हुन्छ। किनभने मैले रोजेको मान्छे संविधान सभाको सर्वोच्च विधायिकामा पुग्दा कुर्सी हान्छ, माइक थुत्छ, माइकले अर्को प्रतिपक्षलाई हान्छ, माइकले सभामुखलाई हान्छ। अब उयो के भयो भने माओवादीले भने जस्तो हामीले टेबुल भाँच्यौँ, कुर्सी भाँच्यौँ, माइक भाँच्यौँ, काङ्ग्रेसले सिन्काई भाँच्न सकेन अनि संविधान नबनाए जस्तो कुरा चाहिँ हाम्रो शालिग्रामजीले भन्नुभयो। त्यो होइन, हामी त्यहाँ माइक भाँच्न गएन होइन, कुर्सी भाँच्न गएन होइन, टेबुल फुटाउन गएन होइन, हामी यो मुलुकमा नेपाली जनतालाई लोकतान्त्रिक संविधान निर्माण गर्न गएका हौँ। त्यसकारण लोकतान्त्रिक संविधान निर्माण गर्दाखेरि पहिलो सहमतिमा संविधान निर्माण होस् भन्ने पक्षमा हामी अघिल्लो 4 वर्ष पनि निरन्तर रूपले लाग्यौँ, यो 1 वर्ष पनि निरन्तर रूपले लाग्यौँ। त लोकतान्त्रिक संविधान सहमतिमा निर्माण हुन नसकेपछि दोस्रो विकल्पमा हामी बाध्य भएर जानुपर्ने परिस्थिति एकीकृत माओवादी र मधेस मोर्चाले बनाएपछि हामी दोस्रो विकल्पमा गयौँ। हामीले दोस्रो विकल्पमा त्यो कारणले गयौँ, यो मुलुकमा अब संविधान निर्माण गर्नुपर्छ, यो संविधान सभाले संविधान घोषणा गर्नुपर्छ, नेपाली जनतालाई लोकतान्त्रिक संविधान दिनुपर्छ भन्ने हाम्रो प्रतिबद्धतालाई कार्यान्वयन गर्नका लागि हौँ। त्यसकारण हामी संविधान निर्माण गर्न प्रतिबद्ध छौँ, लाग्छौँ, लागिरहेछौँ। उहाँहरूले यो चिजमा विश्वस्त हुनुको लागि पनि आग्रह गर्न चाहन्छु। अब अर्को यहाँ केही साथीहरूले संविधान सभामा मेच भाँच्यौँ, कुर्सी भाँच्यौँ, तोडफोड गऱ्यौँ, दुःख लागेको छैन भनेर कहाँ सार्वजनिक रूपले आयो त्यो मलाई थाहा छैन। तर उहाँहरूलाई किन लाग्नु दुःख? 16,000 नेपालीको घाँटी काट्दा दुःख नलाग्ने जातलाई, दुःख नलाग्ने साथीहरूलाई 50वटा मेच कुर्सी भाँचिँदा दुःख लाग्छ? 50वटा मेच कुर्सी अहिले संविधान सभाभित्र 25-30 लाखको कुरो नै आएको छ भने 16,000 नेपाली जनता भने कति के को हिसाब हुन्छ यो? त्यसमा उहाँहरूले यसमा दुःख मान्नु कुरै छैन। उहाँहरूले यसलाई आनन्द र यसलाई शोक, आफ्नो शोक ठान्नु भएको छ। किनभने आफ्नो जात त जनाउनु भयो नि। 10 वर्षको द्वन्द्वका बेलामा जुन काम गर्नु भएको थियो त्यही काम सर्वोच्च विधायिकामा पुग्दा पनि गर्न थाल्नुभयो। अर्को चाहिँ के भने काङ्ग्रेस डरायो कि भनेर भन्ने जुन कुरो मदनजीको भनाइ छ, वास्तवमा काङ्ग्रेस अभिभावक हो।
शङ्कर पाठकजीको भनाइ।
एउटा अभिभावक जेठो छोरोसँग डराउँछ, कान्छो छोरोसँग डराउँछ, कान्छी बुहारीसँग डराउँछ। किनभने उसले घरको जेठो छोरोदेखि कान्छो छोरो, जेठी बुहारीदेखि कान्छी बुहारीसम्मलाई मिलाउनु पर्छ। कसैले कान्छो छोरालाई कुनै कुरो चित्त नबुझेर धम्क्यायो भने बाउले गएर सम्झाउनु पर्छ। नेपाली कङ्ग्रेस अहिले यो देशको अभिभावक हो। त्यो अभिभावकको त्यो भूमिका निर्वाह गरेको अवस्थामा जसरी धम्क्याउने काम भएको छ, तर्साउने काम भएको छ, सकेसम्म धम्कीका रूपमा होइन, घुर्कीका, हामीले घुर्कीको रूपमा लिएका छौँ। उहाँहरूलाई पनि ल्याएर अझै मूल प्रभाव ल्याउनुपर्छ भन्ने पक्षमा हामी लाग्छौँ।
अब अन्त्यमा छौँ, कसको हैकमवाद चल्छ, नेपाली जनताको, राजनीतिक दलको, छिमेकीको, राजनीतिक नेताको भन्ने मदन कुमारजीको प्रश्न थियो।
होइन, हैकमवाद नेपाली जनताकै चल्नुपर्छ, अरू होइन चल्नु किन चल्दैन त कुरै भएन।
तर चल्दैन।
आज संविधान सभामा के भइगएको नेपाली जनताले हेरिरहनु भएको छ। 64 सालको संविधान सभामा भएको घटना देखिरहनु भयो। त्यसले 70 सालको संविधान सभामा नेपाली जनताले एउटा निर्णय दिए। अब यो अहिलेको संविधान सभाभित्रको खेल र जुन किसिमको ताण्डव नृत्य देखिरहनु भएको छ, यो पनि नेपाली जनताले हरेक दिन तपाईँ फेसबुकदेखि लिएर हरेक आउने कमेन्टले के देखाउँछ भने यो नेपाली जनता फेरि आउने संविधान सभा, फेरि आउने, अब आउने नि, अब संविधान सभाको चुनाव अब सम्भव छैन यो देशमा। अब आउने कुनै पनि चुनाव, त्यो चुनावमा फेरि राम्रोसँग यसको जवाब नेपाली जनताले नै दिने हो।
आउने चुनाव।
यहाँ कसैले हैकम, अरू कसैको हैकम चल्दैन यो देशमा, नेपाली जनताकै चल्छ, चलाउनु पर्छ। कसैले त्यो हैकम चलाउन बाहिरी शक्तिले खोज्यो भने त्यो हामीले त्यो दिनुहुन्न भन्ने कुरोमा चाहिँ म चाहिँ प्रतिबद्ध छु।
धन्यवाद महत्त्वपूर्ण समयको लागि यहाँलाई।
हस्, मेरो विचार राख्ने मौका दिनुभयो दीपकजी, सिटिजन एफएमलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
आदरणीय श्रोता, आज हामीले कुराकानी गर्यौं जगदीश्वर नरसिंह केसी, नेपाली कंग्रेसका नेता एवं सभासदसँग। कार्यक्रम सुनेर साथ दिनुभयो, सहभागिता जनाइदिनु भयो, तपाईँ सबैलाई धन्यवाद। प्रविधि संयोजनका लागि साथी विवर अधिकारीलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता दीपक धिताल पनि बिदा हुन्छु। नमस्ते।